हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको नेपाली बहसमा हामी हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। तपाईँहरूलाई थाहा छ, मधेसको कुरा गर्दाखेरि धेरै समस्या छ। त्यहाँका जनताले भनेका छन् शहीद र घाइते परिवारलाई जागिर र राहतको घोषणा त गरिएको छ, तर त्यो कार्यान्वयन होला त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी हुनुहुन्छ। चन्द्र भण्डारीजी,
हजुर,
तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब देशको राजनीति कता जाला? डाक्टर गोविन्द केसीको माग पुरा होला कि नहोला?
ऋषिजी, गोविन्द केसीले जुन आफ्ना मागहरू प्रस्तुत गर्नुभएको छ, ती मागहरू नेपालको सरकार प्रधानमन्त्री स्वयं आफै उपस्थित भएको र हस्ताक्षर गरेको कारणले गर्दा सरकारका प्रधानमन्त्री जसको व्यक्तिले दिएको वचन पुरा गर्ने हो भने देशको राजनीति जस्तोसुकै मोडमा पनि जान सक्छ।
तर तपाईँलाई थाहा छ, डाक्टर गोविन्द केसीले माफिया विरुद्ध अनसन सुरु गर्नुभएको छ। मेडिकल माफियाहरूको चलखेल छ भनेर उहाँले बारम्बार भन्नुभएको छ, तर कसैले टेरेका छैनन्, सुनेका छैनन्। प्रधानमन्त्री आज विदेश जाँदै हुनुहुन्छ, अब के हुन्छ अवस्था?
माफियाले घेरेका छन् भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ भने प्रधानमन्त्री स्वयंले किन हस्ताक्षर गरेको त गोविन्द केसीसित हामी यो मागहरू उचित छन्, जायज छन्, हामी त्यहाँनिर पुरा गर्छौँ भनेर उहाँले किन गरेको? यस्तो अवस्थामा आफूले जन्माएको समस्या समाधान नगरी प्रधानमन्त्रीले आफ्नो कर्तव्यबाट च्युत हुनु भने निश्चय पनि हामीले अकल्पनीय घटनाहरू घट्न सक्छन्, जसले गर्दा हामीले प्राप्त सबै कुरा उपलब्धिहरू हामीलाई गुम्न सक्छन्। त्यसकारण प्रधानमन्त्रीजी अझै पनि गम्भीर हुनुपर्छ र उहाँका वरिपरिका माफियाहरूले पनि प्रधानमन्त्रीलाई त्यो चङ्गुलबाट छोडिदिनुपर्छ, नत्र भने विकल्प छैन, यसले समस्याहरू जन्माउँछ।
तर नेपाली कङ्ग्रेसले पनि केही गर्न सकेन। नेपाली कङ्ग्रेस पनि दोधारमा छ नि चन्द्र भण्डारीजी।
तपाईँले नेपाली कङ्ग्रेसले केही गर्न सकेन बारम्बार भनिरहनुहुन्छ। सरकार छ, सदन समस्याको समाधान खोज्ने त सडक सदन हो नि, सडक होइन नि, हिंसा होइन नि, अराजकता होइन नि, तोडफोड होइन, बन्द होइन नि। किन सदनमा उठेका कुराहरूलाई, प्रतिपक्षले उठाएका कुराहरूलाई औषधिको रूपमा ग्रहण गर्नुपर्छ सत्तापक्षले, यसलाई अनर्थ लिन हुँदैन। त्यसकारण तोडफोडको राजनीति पनि छोड्नुपर्छ। भले केही कमी प्रतिपक्षका छन्, प्रतिपक्षको नेतृत्वमा कमी कमजोरी छन्, उसको उपस्थिति कमजोर छ, त्यस कारणले यसलाई हामीले सडकमा लग्यौँ भने यही चर्को हुन्छ, तपाईँले भने जस्तो तोडफोडमा लग्यौँ भने चर्को हुन्छ, तर सदनमा गऱ्यो भने सुनिँदैन।
तर कङ्ग्रेसले देशमा छ नि भ्रष्टाचार बढ्दा पनि भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भनेर केही भन्न सक्दैन, केही गर्न सक्दैन, जुलुस निकाल्न सक्दैन।
त्यसकारण यसलाई
नेपाली कङ्ग्रेस किन चुकिरहेको छ?
होइन, भ्रष्टाचार त देशमा मैले अहिले तपाईँलाई ऋषिजी, मैले हुकुम हुँदै, सुर्खेत हुँदै, रूपन्देही हुँदै, कपिलवस्तु हुँदै भोलि पाल्पा र पर्सि चाहिँ रूपन्देही गएर 9 गते बिहान आउँदैछु। यति ठुलो करप्सन छ यो देशभित्र, यति धेरै भ्रष्टाचार छ तलदेखि माथिसम्म। र अहिले तपाईँलाई हामीले शेरबहादुर देउपाको सरकार हुँदा 65 जना मन्त्री भए भन्दा हामीले विरोध गऱ्यौँ, सञ्चार माध्यमबाट आयौँ, सबैले विरोध। अहिले 25 जनाको मन्त्रीमण्डल हुँदा यति धेरै खर्च बढेको छ, टेबल खर्च बढेको छ, जनताले औषधि किन्न सकेका छैनन्, किडनी र क्यान्सरको बिरामी हुँदाखेरि औषधि प्राप्त गरेका छैनन्, अकालमा ज्यान बिगाउनु परेको छ। तर यति ठुलो तलदेखि माथिसम्म करप्सन छ कि नेपालको हिस्ट्रीमा सबैभन्दा बढी भ्रष्टाचार भएको ठाउँमा।
तर वाइड बडी खरिद प्रकरणमा तपाईँलाई थाहा छ, तपाईँकै पार्टी सभापति शेरबहादुर देउवाको संलग्नता पनि बाहिर आएको छ नि, खोइ त तपाईँहरू बोल्नुहुन्न।
ऋषिजी, कस्तो हो तपाईँले संसदीय समितिले यसलाई लिएर आउने हो करप्सनको बारेमा, शेरबहादुरजीको नाम छैन, तर शेरबहादुरजीले के भन्नु भने म इन्भल्भ छैन, भएको भए त संसदीय समितिबाट आउनु पर्यो, कि त जाँचबुझ हुन पर्यो। त्यो करप्सनलाई लुकाउनका निम्ति, सरकारले लुकाउनका निम्ति अरूको नाम थोपरेर भएन, यदि इन्भेस्टिगेसन गरेन अख्तियार छ, खोजेर छ भने
तर भरत शाहले लुकाए नि त। भरत शाह किनभने सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ, शेरबहादुर देउवाले जे भन्यो उहाँले त्यही गर्नुहुन्छ।
त्यस्तो भन्न हुँदैन, अरू मन्त्रीको पनि त नाम राखेको छ नि। त्यसैले करप्सनलाई लुकाउनका लागि अरूको नाम लिनु भएन। मैले त यो आशै गरेको छु केपी ओलीजीलाई यति धेरै उहाँका निम्ति राज्यले खर्च गरेको छ, उहाँको खर्च कुनै माफियाले दिएको त होइन, कुनै एमाले दिएको त होइन नि, उहाँको स्वास्थ्यको खर्च यति बचाएको छ। उहाँले त देशलाई त भ्रष्टाचारबाट मुक्त, अहिंसाबाट मुक्त गराउने पो हो त। उहाँले नचाहिँ भ्रष्टाचारलाई कारवाही गरिदिने भन्नुहुन्छ। तथापि मैले तपाईँलाई आज भन्न चाहन्छु, उहाँले नगरे पनि अब यो केस उठ्यो, सधैँ उहाँ प्रधानमन्त्री हुनुहुन्न, सधैँ कम्युनिस्टहरूको सरकार हुँदैन, भोलि कुनै पनि हालतमा यो फाइल फेरि निस्किन्छ र कारबाही हुन्छ।
Thank you so much Chandra Bhandariji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।